दर्शक महानुभावहरू, ओएसनेपाल इन्टरनेसनल डिस्कोर्समा तपाईँ सबैलाई हार्दिक स्वागत छ। हामी जापानको टोकियोबाट यो कार्यक्रम प्रसारण गरिरहेका छौँ। हामीले देशदेखि प्रवाससम्म जोड्ने हाम्रो जुन यो अभियान छ, त्यो अभियानलाई हामीले निरन्तर जारी गरिरहेका छौँ। र एनआरएनए को कुरा उठ्छ विश्वभरमा चाहिँ जसरी एनआरएनएले एक किसिमको जति पनि नेपाली युवा र विभिन्न उमेर हदका व्यक्तित्वहरूलाई चाहिँ यो सङ्गठनमा आबद्ध गर्न सक्नु पर्थ्यो, त्यस चाहिँ अलिकति पुरा भएको छैन कि भन्ने आवाज आम प्रवासी नेपालीहरूमा छ। र अर्को कुरा हामी अलिकति जापानतिर फोकस गर्न चाहन्छौँ र जापान एनआरएनए जापानको महिला उपाध्यक्षको त्यो पोजिसनका लागि संगीता अधिकारीज्यू अहिले मैदानमा उत्रिनु भएको छ र उहाँले आफ्नो उम्मेदवारी दर्ता गराउँदै र जितका लागि आफ्नो चाहिँ जुन किसिमको एउटा एजेन्डासहित प्रस्तुत हुनुभएको छ, आखिर के हो उहाँको एजेन्डा र उहाँ किन चाहिँ एनआरएनएमा चाहिँ प्रवेश गर्नुभयो र अर्को कुरा यो एनआरएनए भित्रको जुन एउटा भ्रष्टाचारको जालो छ त्यसलाई उहाँले कसरी तोड्न सक्नुहुन्छ, उहाँप्रति लागेको एउटा किसिमको जो केही आरोपहरू छ हामीले त्यसलाई पनि अलिकति स्पष्ट पार्नेछौँ। र म संगीता अधिकारीज्यूलाई कार्यक्रम स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार, धन्यवाद।
हजुर, आराम हुनुहुन्छ संगीताजी?
एकदमै आराम छु।
सुनाम लाग्यो होइन तपाईँलाई पनि?
लाग्यो भन्नु पर्यो।
हजुर, र आखिर संगीता अधिकारी समाजको लागि र जापानमा रहेका नेपालीहरूको लागि चाहिँ तपाईँको भूमिका होइन अत्यन्तै महत्त्वपूर्ण छ र विशेष गरी त महिलाहरूको विषयमा विभिन्न समस्याहरूको विषयमा तपाईँले त आवाज उठाउनु भएको छ। आखिर को संगीता अधिकारी, हामी तपाईँको मुखबाट सुनौँ, किनभने सामाजिक कार्यमा तपाईँका विभिन्न ठाउँमा चाहिँ एउटा किसिमका हातहरू रहन्छ। तपाईँले अहिले पनि चाहिँ समाजको लागि धेरै गर्नुभएको छ जापानमा, तर तपाईँकै मुखबाट हामी सुन्न चाहन्छौँ आखिर संगीता अधिकारी को के गर्नुभयो तपाईँले अहिलेसम्म र किन तपाईँको दाबीदारी, किन तपाईँ म महिला उपाध्यक्षको लागि मलाई जिताउनै पर्छ भन्ने त्यो अठोट बोकेर तपाईँ किन मैदानमा? संगीताजी।
हजुर, सर्वप्रथम त ओएसनेपाल हेरेर बसिरहेका सम्पूर्ण देश विदेशमा रहनुभएका दर्शकहरूलाई मेरो तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु।
हजुर
थोरै मेरो पृष्ठभूमि, मेरो म को भनेर थोरै मैले बताउन चाहेँ। म चाहिँ संगीता अधिकारी सुवेदी, मेरो माइती नुवाकोटमा जन्मेर 2004 सालमा चाहिँ जापान आएको, अहिले झन्डै 17 वर्ष पुरा भयो भन्नुपर्छ।
हजुर हजुर
र पहिला सुरु म पनि एउटा विद्यार्थीकै हिसाबमा चाहिँ जापान आएकी थिएँ। विद्यार्थीकै रूपमा सङ्घर्ष गरेर 4 वर्ष चाहिँ मैले विद्यार्थी जीवन बिताएँ। त्यसपछि चाहिँ एउटा जापानिज कम्पनीमा 10 वर्ष जस्तो एज अ जनरल म्यानेजर भएर काम गरेँ। र त्यसपछि पनि अहिले चाहिँ मैले आफ्नै यो ह्युमन रिसोर्स सम्बन्धी टोकियोमा बसेर काम गरिरहेको छु। यो मेरो भयो व्यक्तिगत जीवन। र थोरै सामाजिक जीवन जोड्न चाहेँ।
हजुर
मेरो सामाजिक क्रियाकलाप त नेपालमा रहँदैदेखि पनि रेडक्रस सोसाइटीदेखि विभिन्न क्रियाकलापमा काम गर्दै आएको थिएँ। बच्चैदेखि नै एकदम इन्ट्रेस्टको विषय, अब परिवारमा पनि त्यस्तै खालको सामाजिक कार्य गर्ने व्यक्तित्वहरू धेरैजना हुनुहुन्थ्यो अनि उहाँहरूकै प्रेरणाले थोरै सामाजिक काम गर्ने कार्य गर्ने मन भयो।
हजुर
र प्रवासमा आइसकेपछि धेरै नै दुःख पाइयो, धेरै नै कष्टहरू सहनु पर्यो। त्यति बेला र अहिलेको अन्तराल हेर्ने हो भने हाम्रो यो सङ्ख्याले मात्रै पनि जनाउँछ। त्यति बेला 20,000 नभएको अहिले 1 लाख जति पुग्न लागिसक्यो नेपालीहरू। त्यसैले त्यति बेला समस्या पर्दाखेरि हामीलाई चाहिँ कहाँ जाने, कसलाई भन्ने भन्ने हामीलाई केही पनि थाहा थिएन।
हजुर
म आफैलाई केही पनि थाहा थिएन, एकदमै ठुलो समस्यामा गुज्रेको थिएँ, त्यता जान चाहिनँ। र मेरो सामाजिक अभियान चाहिँ लगभग 2008 सालदेखि बाहिर बसेर मैले हाम्रो भवन दाईको पालादेखि नै बाहिर बसेर हरेक क्रियाकलापमा संलग्न हुँदै आएको थिएँ। र 2011 सालमा चाहिँ महिला दिदीबहिनीहरूले गर्नुभएको नेपाल फेस्टिभल जुन छ, त्यो नेपाल फेस्टिभलको चाहिँ होस्टिङको काम चाहिँ म आफैले र अर्को एकजना दिदी हुनुहुन्थ्यो। थोरै जापानिज भाषामा पनि अलि आफू अलि अरूभन्दा चाहिँ अलिकति बुझेको हिसाबले पनि र होस्टिङमा पनि अलिकति आफूलाई गरेको एक्सपिरियन्स भएको हिसाबले चाहिँ मैले त्यहाँबाट आफ्नो सामाजिक जापानको एनआरएन प्रवेश चाहिँ मैले त्यहाँबाट गरेँ भन्नुपर्छ। र 2015-17 चाहिँ मैले महिला सदस्य भएर काम गरेँ र 17-19 चाहिँ अहिले म एज अ वुमन कोअर्डिनेटर भएर काम गरिरहेको छु।
हजुर
यो त सबैजनालाई थाहा छँदैछ। र त्योभन्दा अगाडिको एउटा स्टेपमा म फर्किन चाहेँ। म त्योभन्दा अगाडि 13-15 चाहिँ मैले महिलाहरूको प्रतिनिधित्व गरेर महिला उपाध्यक्षमा लडेकी थिएँ। त्यस बेला चाहिँ महिला उपाध्यक्ष भन्दा नि उपाध्यक्षमा लडेकी थिएँ। त्यति बेला महिला उपाध्यक्ष भन्ने पद थिएन र म 46 मतले पराजित हुनु पर्यो। तर पनि म हराएँ, म हारिएँ भनौँ न, त्यो बेलामा म हारिएँ। तर एनआरएनको अभियानबाट म कहिले पनि हराइनँ र निरन्तर लागेर आइरहेको छु। र अबको मेरो जाने महिला उपाध्यक्षमा जानु भनेको चाहिँ हुन त यो महिला कोटा नै मैले रोज्न खोजेको होइन, तर मलाई कता कता यो जुराउँदै आएको छ।
हजुर।
जस्तो कि अब म महिला सदस्यमै मनोनित भएँ, त्यसपछि महिला संयोजकमै कार्यरत रहेँ। मैले महिला दिदीबहिनीहरूको समस्याहरू धेरै नजिकबाट निहाल्ने मौका पाएको छु र म महिला उपाध्यक्षमै बसेर एउटा महिला दिदीबहिनीहरूको हक हितका लागि चाहिँ काम गर्न सक्छु। र आजसम्म मैले जति पनि गरेको छु, के कति गरेँ भनेर यो 2 वर्षको कोरोनाको यो महामारीमा सायद तपाईँहरूले मिडिया मार्फत या एसएनएस मार्फत विभिन्न मार्फत जानकारी त हुनुहुन्छ, त्यो मैले भन्दा पनि हजुरहरूले भन्न सायद राम्रो होला, बेटर होला जस्तो लाग्छ। र मेरो उम्मेदवारी भनेको विदेशमा रहेको, स्पेसली यो जापानमा रहेको महिला दिदीबहिनीहरूको भाषिक समस्या, भाषा नजानेर स्वास्थ्यको उपचार समेत लिन नपाउनु भएका दिदीबहिनीहरूको समस्या, यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ। यसलाई चाहिँ हामीले केही न केही हदसम्म छुट्टै तरिकाको एउटा सिस्टमेटिक रूपमा हामी अगाडि बढ्नुपर्छ, ताकि जहाँ समस्या पर्यो त्यहाँ सङ्गीताले मात्रै गएर हेर्ने होइन कि एनआरएन जापानभित्रै पनि एउटा यस्तो खालको नीति तय नियम बनाउनु पर्छ कि त्यस्ता समस्याहरूमा चाहिँ कसैले पनि आफूलाई समस्या पर्दा पछि हट्न नपरोस्। यसकै लागि चाहिँ मेरो एउटा उम्मेदवारी हो भन्नुपर्छ। र त्यो मात्रै नभएर अरू पनि छ मेरो एजेन्डाहरू, पछि जोड्नुला होइन, तत्काल चाहिँ।
ओके, म सब तपाईँको एजेन्डामाथि पनि प्रवेश गर्नेछु। दर्शक महानुभावहरू, हामी वेस्ट नेपाल इन्टरनेसनल डिस्कोर्समा छौँ। हामी जापानको टोकियोबाट अहिले दुवैजना प्रस्तुत भएका छौँ र सङ्गीता अधिकारीजी हुनुहुन्छ जो यो एनआरएनए चुनावमा होमिनु भएको छ। र सङ्गीताजी, जस्तो जापानमा समस्याहरू थुप्रै छन् होइन, र हामी अलिकति कस्तो छ भने उहाँहरूको समस्या समाधानतिर त्यति चासो चाहिँ देखाउँदैनौँ, तर चुनावको बेला चाहिँ हामी समस्या समाधान गर्छौँ भनेर आश्वासन चाहिँ दिन्छौँ। त्यो भएर हो कि तपाईँहरूप्रति चाहिँ विश्वास कम देखिएको या धेरैलाई तपाईँले समेट्न नखोज्नु भएको? जस्तो तपाईँले 1 लाख भन्नुभयो होइन, तपाईँ सबै एनआरएनमा आउने लगभग सबै त आउन सक्दैनन्, तर जति ल्याउनु पर्थ्यो, जति समेट्नु पर्थ्यो त्यति समेट्न सकिराख्नु भएको छ कि छैन, त्यस्तो महसुस हुन्छ कि हुँदैन?
एकदमै राम्रो क्वेसन्स, एकदमै हो, सही हो।
हजुर।
हामीले जति पनि समेट्नु पर्थ्यो त्यति सबै समेट्न नसकिरहेको अवस्था छ। स्पेसली मैले दिदीबहिनीहरूको हकमा राखे बसेर मैले कुरा गर्ने हो भने हामीहरू दुई तिनवटा कुराले यो समाजमा चाहेर पनि इन्भल्भ हुन नसकिरहेको अवस्था छ। र नर्मल्ली समाजभित्र एनआरएन जापानभित्रै बसेर काम गर्न त परै जाओस्, इभन यो जापानमा भइपरि आउने समस्या र नर्मल्ली पनि एकदम बेसिक लेभलमा देखिने समस्याहरूमा पनि महिला दिदीबहिनीहरूको थोरै चासो नरहेको चाहिँ मैले पाएको छु।
हजुर।
र यो हामीले महिला दिदीबहिनीहरूलाई बुझाउन नसकेको एउटा पक्ष छ र अर्को पक्ष भनेको उहाँहरू आफैले बुझ्न नचाहेको पक्ष पनि छ।
हजुर।
तर एउटा कुरा चाहिँ के हो भने समस्या परिसकेपछि मात्रै मान्छेले चाहिँ म कहाँ जाने, मैले कसलाई सम्पर्क गर्ने भन्ने जुन यो एउटा बाटो बनेको छ नि, त्यसलाई चाहिँ समस्या पर्दा चाहिँ यहाँ हो है, यहाँ जानुपर्छ है भन्ने कुरा चाहिँ हामीले आगामी दिनमा चाहिँ गराउनुपर्छ। र मेरो कार्यकालमा म महिला संयोजक रहँदै गर्दा मैले महिला दिदीबहिनीहरू, हाम्रो महिला फोरम भन्ने जुन आइसिसीबाटै विभिन्न देशमा महिला दिदीबहिनीहरूको एउटा सञ्जाल छ जुन आइसिसीले नै तय गरेको यो महिला फोरम भन्ने, महिला फोरममा धेरै दिदीबहिनीहरूलाई जोड्ने कोसिस गरेको छु।
हजुर। हजुर।
र दुःखको कुरा के छ भने मैले यो कार्यकालमा चाहिँ महिला संयोजक रहँदै गर्दा महिला दिदीबहिनीहरूले चाहिँ एउटा जापानमा बसेर पाउन पर्ने एउटा सुविधा, ज्ञान र यहाँको सूचना चाहिँ प्रवाह गर्छु भनेर मैले दुईवटा कार्यक्रमको आयोजना गर्ने विचार गरेकी थिएँ, तर हल पनि बुकिङ थियो, कोरोनाको कारणले क्यान्सल गर्नु पर्यो र हामीले भर्चुअल मार्फत कार्यक्रम त गऱ्यौँ, तर कति समेत हामीले उहाँहरूमा पुर्याउन सक्यौँ भन्ने एउटा प्रश्न खडा भएको छ।
हजुर। हजुर।
र अर्को कुरा चाहिँ हामीले यो महिला फोरम चाहिँ सविता श्रेष्ठजी जुन महिला संयोजक हुनुहुन्थ्यो उहाँको पालादेखि, तपाईँलाई एउटा कुरा मैले जोड्न चाहन्छु, उहाँको पालादेखि हामीले एउटा कार्यक्रम गरेको थियौँ, सायद तपाईँलाई पनि त्यो कार्यक्रम एकदम राम्रोसँग जानकार हुनुहुन्छ, तपाईँले नै न्युज पनि लेखेर हाल्नु भएको छ। जस्तो कि हामीले महिला दिदीबहिनीहरूको जापानमा प्रजनन स्वास्थ्य सम्बन्धीको समस्याको विषयमा चाहिँ जापानमा रहेका सरकारी निकाय जसलाई होकेन्जो भनिन्छ, होकेन सेन्टरका 5जना त्यहाँका आधिकारिक व्यक्तिहरू लिएर आएर हामीले फेसबुक लाइभ भिडियोहरू केही पनि गर्न नमिल्ने तरिकाले 70 देखि 90 जना दिदीबहिनीहरूको समावेशतामा हामीले हरेक दिदीबहिनी समस्यालाई चाहिँ समेट्ने कोसिस गरेका थियौँ। त्यो एउटा हाम्रो उपलब्धि हो भन्नुपर्छ। त्यसलाई नै कन्टिन्युटी दिन खोज्दाखेरि कोरोनाको कारणले हल र यस्तो जमघट गर्न नसकेको कारण यो कार्यक्रम हुन सकेन। आगामी दिनमा मैले यसै कार्यक्रमलाई कन्टिन्युटी पनि गर्ने बाचा पनि गर्न चाहन्छु र त्यो कार्यक्रम पनि मैले सविता दिदी एउटा भाषागत रूपमा पनि अलिकति कमजोर हुनुभएको कारणले मैले आफ्नो तर्फबाट गएर जापानिजहरूसँगको डिलिङ गर्ने, कुराहरू गर्ने र महिला दिदीबहिनीहरूलाई परेका समस्याहरूका त्यस विषयमा जानकार गराउने चाहिँ गराएको थिएँ। र अवश्य पनि यो चुनावको मुखमा मात्रै होइन, तपाईँहरूले यति कुरा बुझ्नुहोस्, म यो कोरोनाको टाइममा कतिजना व्यक्तित्वहरू, कार्य समितिकै सदस्यज्यूहरू, कार्य समितिकै पदाधिकारीज्यूहरू पनि कोरोना लाग्छ घरबाट बाहिर नजा भनेको छ भने घरबाट बाहिर नजाँदै गर्दा म एयरपोर्ट नेपालबाट फ्लाइट आएको 11वटा भन्दा बेसी चार्टर फ्लाइट आउँदाखेरि मैले 9वटा भन्दा बेसी चार्टर फ्लाइटमा चाहिँ एयरपोर्टमा बिहान 4 बजे उठेर गएर त्यहाँका गर्न पर्ने मैले गर्न सहयोगहरू मैले त्यहाँ बसेर गरेँ।
हजुर।
त्यो एउटा कुरा। र अर्को कुरा त्यति नै बेला यहाँ सबैलाई कोरोनाले घरमा बस्नु पर्ने बाध्यता हुँदाखेरि म एउटा भाइ, एउटा इक्जाम्पल मात्र दिन चाहन्छु, मैले गरेको कामको प्रशंसा तपाईँहरूले गर्ने कुरा हो, मूल्याङ्कन तपाईँले गर्ने कुरा हो, तर मैले के गरेको थिएँ भन्ने कुरा चाहिँ जानकारीको लागि मात्रै जनाउन चाहन्छु। म चाहिँ त्यति बेला साङ्गाचुको लास्टतिर थियो, भर्खर यहाँ लकडाउन सुरु हुँदाखेरि म इमिग्रेसन 3-4 चोटि, नेपाल एम्बेसी 2-3 चोटि र पुलिस स्टेसनमा 4-5 चोटि पुगेर मैले एउटा हराएको भाइ नेपालबाट उसको बुवा आमा र दुबईमा रहनुभएका दाईको अनुरोधलाई स्वीकार्न मलाई कोरोना छ, डर छ, मलाई कोरोना लाग्यो भने के गर्ने भनेर मलाई छुट थिएन। मलाई त्यस्तो अफर आइसकेपछि मैले गएर म फिल्डमै गएर मैले त्यो भाइको पत्ता लगाएर अहिले त्यो भाइ कोरोना कारण नेपाल फर्किन सक्दिनँ भनेर जेलमा बस्नुपर्ने भाइलाई जेलबाट पनि बस्नु नपर्ने बनाएर निकालेर अहिले उहाँ मजाले यहाँ जापानमा बसिरहनु भएको छ, काम पनि सायद गरिरहनु भएको छ होला, जहाँसम्म लाग्छ इलिगल होला त्यो कुरा, तर अहिले उहाँ हुनुहुन्छ र प्लेन खुल्ने बित्तिकै नेपाल जान्छु भन्नुभएको छ।
हजुर।
यो रह्यो एउटा इक्जाम्पलको मात्रै। म कहिले पनि कोरोनाको समयमा घरमा बसिनँ। मेरै श्रीमानले तिमी चाहिँ सबैजनालाई टेन्सन छैन, तिमी मात्रै किन टेन्सन, तिमीलाई कोरोना भयो भने तिमीलाई म घरमा छिर्न दिन्न भनेर भन्दा समेत पनि मैले इन्कार गरेर म समाजमा हिँडेको थिएँ, हिँडेको छु। र आगामी दिनमा पनि मेरो चुनावी एजेन्डा मात्र रहँदैनन्, मैले लिएर आएका एजेन्डा सबै सकुशल एकदम सबैजना सबै सक्सेस हुन्छ है भन्न पनि म सक्दिनँ होइन, तर मैले लिएर आएको एजेन्डालाई मैले सफल पार्ने र महिला दिदीबहिनीहरूलाई चाहिँ समावेश गराउने कोसिस गरेर अगाडि बढ्नेछु।
ओके, जस्तो अलिकति समस्याको कुरा उठाउँ होइन, यहाँ जस्तो जापानमा रहेका मेन जेन्युन समस्याहरू के हुन् र त्यो समस्यालाई तपाईँको नेतृत्वमा कसरी सल्भ गर्न सकिन्छ सङ्गीताजी?
एकदमै राम्रो क्वेसन। यो जेन्युन समस्याको महिला दिदीबहिनीहरूको हकमा बसेर मैले भन्न पर्ने हो भने हामीहरूले नेपालमा एउटा यो हाम्रो महिला दिदीबहिनीहरूको समस्या भएको भएर मैले यो कुरा भन्न लाज मानिनँ।
हजुर। हजुर।
हामीहरूको जापानमा र नेपालमा भएको यो परिवार नियोजन सम्बन्धीको धेरै अन्तर छ, धेरै कुराहरूको अन्तर छ। यसमा महिला दिदीबहिनीहरूलाई चाहिँ एकदम सचेत गराउनु पर्ने छ र मैले एउटा कार्यक्रम मार्फत पनि धेरै जानकारीहरू दिइसकेको पनि छु। र अहिले त भन्नुहुन्छ भने यो समस्यालाई चाहिँ एकदमै साँच्चीकै जटिल रूपमा पनि लिएको छ। कसैको ज्यान जानेसम्म पनि एउटा सम्भावना भएका केसहरू पनि मैले राति 2 बजे आफै हस्पिटल गएर डाक्टरहरूसँग सल्लाह गरेर एउटा न्यूनीकरण गर्ने काम पनि गरेको छु। यसको मतलब के हो भने यो समस्या त स्वास्थ्य सम्बन्धीको समस्या रह्यो है। र अब प्रेग्नेन्ट भइन्छ, हस्पिटल 2-3 महिना 4 महिनासम्म पनि चेकअप गराइँदैन।
हजुर।
यहाँबाट लिने सुविधाहरू, सेवा सुविधाहरू तपाईँहरूलाई थाहा छ, क्याक्सोबाट हामीले धेरै सेवा सुविधाहरू लिन सक्छौँ, तर ती प्रेग्नेन्ट वुमनहरूले चाहिँ इन्सुरेन्स नतिरिएको कारणले त्यस सेवा सुविधाबाट वञ्चित हुनुपर्ने अवस्था छ। त्यही भएर यी यस्ता इन्सुरेन्स सम्बन्धी समस्या, महिला दिदीबहिनीहरूको स्वास्थ्य सम्बन्धी समस्या, प्रेग्नेन्ट हुँदाखेरि उहाँहरूले भोग्नु परेको समस्या र इभन आफूलाई यो परिवार नियोजन सम्बन्धी नेपालमा युज गरेर आएका साधनहरू यहीँ बसेर चलाइदिने र एकदम धेरै गरुङ्गो सामानहरू उचाल्न पर्ने कामहरू गर्ने र एकदमै धेरै हार्ड वर्क गर्नु पर्दाखेरि धेरै ब्लिडिङ भएर एउटा मृत्युको मुखमा समेत पुग्नु भएको दिदीबहिनीहरू पनि यहाँ हुनुहुन्छ।
हजुर।
तर जापानको देशमा उहाँहरूले मृत्यु वहन गर्नु परेन, बाँच्नुभयो। तर यति भन्दै गर्दा आगामी महिला दिदीबहिनीहरूलाई यस्ता समस्या नहोस् भनेर हामीले यस्ता खालका कार्यक्रमहरू पनि गर्न जरुरी छ। अहिले देखेको समस्याहरू यस्तै हुन् महिला दिदीबहिनीहरूको केसमा। र अर्को महिला दिदीबहिनीहरूको केसमा स्वास्थ्य बाहेक मानसिक महिला हिंसाका विषयमा थोरै जोड्न चाहन्छु।
हजुर।
दिनानुदिन महिला दिदीबहिनीहरू यो आफू डिपेन्डेन्ट भिजामा रहनुभएका र श्रीमान र श्रीमतीको कमाइको अन्तरको कारणले अथवा अन्य विभिन्न कारणले चाहिँ कति कुराहरू यहाँ भन्न नमिल्ने पनि हुन्छ, ती कारणले चाहिँ दिनानुदिन महिला हिंसा बढ्दो छ।
त्यही भएर यो महिला हिंसालाई चाहिँ हामीले कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा पनि सोच्न जरुरी छ। अहिलेको जेन्युन समस्या यो दुईटा भए र यति भन्दै गर्दा म महिला भएर महिला दिदीबहिनीहरूको कुरालाई मात्रै फोकस गरिरहन हुँदैन। मैले महिला दिदीबहिनीहरूको समस्या हेर्दै गर्दाखेरि पुरुष दाजुभाइहरू पनि त्यत्तिकै पीडित हुनुहुन्छ, पुरुष दाजुभाइहरू पनि त्यत्तिकै पीडित हुनुहुन्छ।
हजुर।
मैले चाहिँ उहाँहरूको समस्याहरूलाई पनि एड्रेस गर्ने कोसिस गरिरहेको छु र उहाँहरूलाई विशेष गरी घरमा हुने यो पारिवारिक झगडालाई चाहिँ हामीले प्रवासमा कसरी चाहिँ न्यूनीकरण गर्नुपर्छ भन्ने विषयमा पनि एकदम सोच्न जरुरी छ। यो विषयमा पनि एकदम धेरै नै समस्याहरू आउने गरेका छन्।
ओके, जस्तो अब सङ्गीताजी तपाईँको एजेन्डा होइन, जस्तो अब तपाईँले उपाध्यक्षको लागि आफ्नो दाबीदारी पेस गर्नुभयो र चुनौती त छ नि होइन, अब सजिलो छैन जितका लागि।
हजुर हजुर हजुर।
फिल्डमा चाहिँ तपाईँ यहाँका जति पनि छन् नेपालीवासीहरूको, उहाँको के आयो प्रतिक्रिया तपाईँप्रति पछिल्लो समयमा जब तपाईँ मैदानमा उत्रिनुभयो?
महिला उपाध्यक्षको उम्मेदवारी पछिको प्रतिक्रिया म यति कुरा चाहिँ मलाई अहिलेसम्म भनौँ न मान्छेहरूले चाहिँ साँच्चीकै काम गरेपछि चाहिँ मूल्याङ्कन र प्रशंसा चाहिँ गर्नु हुँदो रहेछ भन्ने चाहिँ मैले अहिले पाएको छु।
हजुर हजुर
जब मैले फेसबुक मार्फत मेरो उम्मेदवारी घोषणा गरेँ, मैले म अब महिला उपाध्यक्ष पदमा आउँदैछु भनेर घोषणा गरेँ, मलाई धेरै व्यक्तिबाट मेसेज आयो, चिनेको जानेको अग्रजहरूबाट आउनु त स्वाभाविकै थियो। र जति पनि यहाँ जापानमा मैले आफ्नो फेसबुक मार्फत गरेका क्रियाकलापहरूलाई प्रस्तुत गरेको थिएँ, त्यसलाई हेरेर उहाँहरूले धेरै राम्रो प्रतिक्रिया दिनुभएको छ। आशा छ उहाँहरूले यसलाई एउटा यो हौसलाका लागि मात्रै नभएर साँच्चीकै सङ्गीता अधिकारी सुवेदीले चाहिँ समस्याको समाधानको निम्ति अग्रसर छिन् है भनेर नै गर्नुभएको हो भनेर मैले त्यसलाई पोजिटिभली लिन चाहन्छु। एकदमै धेरै राम्रो पोजिटिभ कमेन्ट्सहरू दिनुभएको छ। सायद कमेन्टमा लेख्न नसक्नु भएकोहरूले मलाई पर्सनली मेसेजबाट दिदी तपाईँबाट मैले सेवा पाएको थिएँ, तपाईँ उठ्नु भएछ, तपाईँलाई मैले सहयोग गर्छु भन्नेहरू पनि हुनुहुन्छ।
हजुर हजुर। र जस्तो सङ्गीताजी तपाईँले सकारात्मक प्रतिक्रियाको कुरा गर्नुभयो होइन, जस्तो तपाईँप्रति पनि प्रश्न तेर्सिएको छ नि
हजुर हजुर हजुर।
अहिले, जो देवीलालज्यूको कुरा छ होइन, अत्यन्तै जापानमा मात्रै होइन विश्वभरबाट चाहिँ एक किसिमको एनआरएनएको लाजै भयो भन्ने तरिकाले चाहिँ लिइयो। के हो यो खासमा, जुन तपाईँको पनि यसमा संलग्नता छ, तपाईँले साथ दिइराख्नु भएको छ भन्ने कुरा छ नि?
एउटा कुरा कस्तो हुन्छ भने हामी संस्थामा बसिसकेपछि संस्थाका नीति नियम विधि विधानहरू हुन्छन् जस्तो लाग्छ है।
हजुर
र देवीलाल भण्डारीप्रति लागेको आरोप भनेको हामीले म एनआरएन जापानको अहिले महिला संयोजक पदमा बसिरहँदा मेल मार्फत कुनै पनि देवीलाल भण्डारीलाई कानुनी रूपमा अथवा मुद्दा परेको छ तपाईँलाई देवीलाल भण्डारीलाई कारबाही गरी पाऊँ भनेर मेल मार्फत कुनै पनि जानकारी आएको छैन।
हजुर
एउटा कुरा यो तपाईँहरूलाई क्लियर गर्न चाहेँ।
हजुर
र दोस्रो कुरा, देवीलाल भण्डारी गलत हुनुहुन्छ, हुनुहुन्थ्यो अथवा हुनेछ, यो केस त आइसिसीमा पुगेको छ होइन, आइसिसीमा पुगेको छ, अनुशासन समितिले उहाँलाई हेर्ने भन्ने कुरा भएको छ र नेपालमा पनि नेपालकै हिसाबमा उहाँ कानुनी रूपमा अगाडि बढ्नु भएको छ भन्ने मैले सुनेको छु।
हजुर
यो चाहिँ के हो भने देवीलाल दाईले गलत गर्नु भएको छ, अध्यक्षज्यूले गलत गर्नु भएको छ र उहाँ गलत हुनुहुन्छ भने हामी सबैले नै उहाँलाई सजाय दिनुपर्छ भन्ने माग मेरो पनि हो। र यति भन्दै गर्दा हाम्रो यो देवीलाल दाईप्रति त यो लासको मुद्दा, लासको यो मात्रै नभएर, लासको कुराहरू मात्रै नभएर उहाँलाई त उहाँ नेपाल फेस्टिभलको संयोजक हुनुहुन्छ, त्योभन्दा अगाडि वरिष्ठ उपाध्यक्ष 17-19 को कार्यकालमा भएका घोटालाका कुराहरू छन् जुन यो हाम्रो छानबिन समितिले बाहिर लिएर आइसकेको छ। त्यस विषयमा त म पनि त्यो कार्य समितिको एउटा महिला सदस्यको हैसियतले मैले पनि के गर्नुपर्छ भने एउटा नैतिकताको आधारमा म पनि त्यो कार्य समितिमा चाहिँ आर्थिक प्रतिवेदन चाहिँ साइन गरेर पठाएको व्यक्ति भएर मैले पनि त, मेरो पनि त जिम्मेवारी त हुन्छ नि त, म पनि त त्यो समितिमा देवीलाल भण्डारी मात्र नभएर म पनि गलत हो, आर्थिक पाटो हेर्ने जो हुनुहुन्छ प्रमुख हुनुहुन्छ उहाँको पनि गलत हो र अन्य कार्य समितिमा जति पनि रहनुभयो सबैजनाको गलत हो नि त। कसैले आवाज उठाउन सक्नु पर्थ्यो, हामीले आवाज उठाएनौँ या हामीलाई कति कुराहरू क्लियर भएनन्, अधिवेशनको दौडमा हामीले छिटो निर्णय गऱ्यौँ या छिटो साइन गऱ्यौँ, त्यो अपाटका कुराहरू भए। तर मैले चाहिँ के भन्छु भने देवीलाल दाईको खण्डमा उहाँ गलत भएर साबित भएर आउनुभएको खण्डमा उहाँले सजाय भोग्नुहुन्छ र अहिले तत्काल तपाईँले देखिसक्नु भएको छ त, हामीले उहाँहरूलाई नै हाम्रो कार्य समितिले नै उहाँलाई निष्क्रिय बनाएर बाहिर बसिरहनु भएको छ भनेपछि त मैले उहाँलाई सपोर्ट गरेको, मैले उहाँलाई सहयोग गरेको भन्ने नै सुहाउँदैन नि, होइन र?
हजुर।
र अब यो हामीले कार्यक्रमको अन्त्यतिर पनि छौँ सङ्गीताजी, होइन? तपाईँका एजेन्डाहरू जस्तो तपाईँले म यो यो गर्नको लागि तयार अवस्थामा छु र मैले यो गर्न सक्छु भनेर जापानमा रहेका नेपालीवासीहरूलाई विश्वस्त गर्न सक्ने आधारहरू के के हुन्?
हजुर, आधारहरू एउटा कुरा मैले जहाँ पनि भन्ने गर्छु, जुनसुकै ठाउँमा जाँदा नि मैले भनेको छु, हामीहरू समाजमा संस्थामा लाग्ने हो भने पहिलो कुरो तपाईँसँग परिवारको साथ हुनुपर्छ, एउटा कुरा।
हजुर हजुर
र दोस्रो कुरा तपाईँसँग थोरै भने तपाईँ आर्थिक रूपमा थोरै भए तपाईँले समाजमा आर्थिक चाहिँ सहयोग गर्न सक्ने हुनुपर्छ।
हजुर
र तेस्रो कुरा तपाईँसँग समय। यो तिनवटा कुरामा तपाईँहरूले ध्यान दिनुभयो र गएको कार्य समितिको हरेक क्रियाकलाप हेर्नुभयो भने सायद तपाईँहरूलाई प्रष्ट छ, मैले चाहिँ यो महिला उपाध्यक्ष पदमा पनि तपाईँहरूलाई विश्वस्त गराउन सक्छु। किनकि मैले कोरोनाको टाइममा, कोरोनाको कहरमा त हस्पिटल जानु पर्यो भने हस्पिटल जान गएकी छु, इमिग्रेसन जानु पर्यो भन्दा इमिग्रेसन पुगेको छु, मैले समय दिएकी छु नि त। त्यहाँसम्म जानलाई मेरो आर्थिक खर्च, मेरो आफ्नै पकेटको खर्च लगाएर गएकी छु नि त, होइन र? र तेस्रो कुरो चाहिँ राति 2 बजे उठेर हस्पिटल जान पर्दा पनि मेरो श्रीमानले तिमी नजाऊ भन्नुभएको छैन नि त, जाऊ भन्नुभएको छ र म त्यहाँ पुग्न सकेको छु। यसको मतलब के हो भने जति बेला जुनसुकै समय पनि म चाहिँ तपाईँहरूसँग छु है भन्ने एउटा उदाहरण हो जस्तो लाग्छ मेरो उदाहरण यो चाहिँ है। र तपाईँहरूलाई एउटा भाषाको रूपमा चाहिँ तपाईँहरू एकदमै समस्यामा हुनुहुन्छ, तपाईँहरूलाई समस्या पर्छ भने तपाईँहरूले कल गर्नुहोस् भनेर मैले बारम्बार भन्दै गर्दा धेरैजनाले कल गर्नुहुन्छ। सबैको रेस्पोन्स गर्न नसकेको अवस्था पनि हुनसक्छ। हामी पर्सनल व्यक्ति भएर त कति कुराहरू रेस्पोन्स गर्न भ्याउँदैनौँ भने सामाजिक व्यक्तित्व भएपछि गर्न सकिन्न। तर यसलाई पनि मेरो उद्देश्य के हो भने यसलाई पनि एउटा हाम्रो एनपिओ होजिन हो नि त, होइन? एनआरएन जापान भनेको एनपिओ होजिन हो। हामीले जापान सरकारबाट विभिन्न सेवा सुविधाहरू लिन सक्छौँ। र मैले पनि के भनेको छु भने यस जापान सरकारबाट लिन सक्ने सेवा सुविधालाई इन्क्लुड गरेर तपाईँहरूको समस्याको समाधानको निम्ति हामीले कोही मान्छे हायर गरेर अब नेपाली जनसङ्ख्या जति बढ्दो छ त्यो बढ्दो जनसङ्ख्यालाई मध्यनजर गरेर हामीले यसलाई गर्नै पर्ने हुन्छ। क्षेत्रहरूसँग मिलेर विभिन्न क्षेत्रहरूमा दिदीबहिनीहरूको सहभागितालाई बढाएर क्षेत्रका समस्यालाई क्षेत्रमै एड्रेस गरेर र केन्द्रको समस्यालाई चाहिँ केन्द्रीय रूपमा सहयोग गर्नको निम्ति चाहिँ म सधैँ तत्पर छु। मैले गरेको छु जस्तो लाग्छ र गरेको नभएको ठाउँ अथवा मेरा कमजोरीहरू के छन् तपाईँहरूले औलाइदिन सक्नुहुन्छ, त्यसलाई सुधारेर अगाडि बढ्ने प्रयास गर्नेछु। यति नै हो।
ओके, महत्त्वपूर्ण समय दिनुभयो र जाँदा जाँदै के भन्न चाहनुहुन्छ सबैलाई?
हजुर, जाँदा जाँदै सर्वप्रथम त ओएसनेपाल हेरेर बस्नुहुने सम्पूर्णलाई मैले के भन्न चाहन्छु भने मैले एनआरएन जापानमा धेरै समय खर्चिएको छु।
हजुर हजुर
मेरा पनि घर परिवार छन्, मेरा पनि समस्या जागिर छ, मेरो पनि व्यापार बिजनेस छ, तर पनि विदेशमा प्रदेशमा चाहिँ म 18 वर्ष जसरी दुःख पाएँ, मैले अप्ठ्यारो पर्दा कहाँ जाने भनेर मैले कसलाई मेरा कुराहरू राख्ने भनेर मैले ठाउँ पाइनँ। मैले चाहिँ त्यो ठाउँ चाहिँ त्यो समस्यामा आफूले भोगेको भएर तपाईँहरूको समस्याको लागि समस्यासँग म सँगै हिँड्न तयार छु। तपाईँहरूले मलाई आफ्नो अमूल्य मत दिएर जिताइदिनुहुन्छ भन्ने पूर्ण विश्वास पनि गर्न चाहन्छु। र जति पनि अहिले यो एनआरएन जापानभित्र आर्थिक अनियमितताका कुरा छन्, देवीलाल भण्डारी अध्यक्षज्यूका कुराहरू छन्, यो उठिसके अब यसलाई हामीले सफाई गर्दै अगाडि बढ्नुपर्छ। यो घटिहाले भनेर यसलाई झनै घट्न दिने होइन कि अब यसलाई सफा गर्नको निम्ति तपाईँहरूसँग हातेमालो गर्दै अगाडि बढ्ने बाचा पनि गर्न चाहन्छु र तपाईँहरूको अमूल्य मत दिएर विजय गराउनको निम्ति अनुरोध पनि गर्न चाहन्छु।
ओके, अग्रिम शुभकामना छ विजयको लागि सङ्गीता अधिकारीजी। तपाईँलाई महत्त्वपूर्ण समयका लागि पनि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much.
हजुर, दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ सङ्गीता अधिकारीजी र एनआरएनए जापानको महिला उपाध्यक्षको लागि आफ्नो उम्मेदवारी दर्ता गर्दै अहिले चुनावमा होमिनु भएको छ। र आजको यो बहस कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले voicenepal@gmail.com र त्यसै गरी hbtamrakar.voicenepal@gmail.com पठाउन सक्नुहुनेछ। भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ। कार्यक्रम जापानको टोकियोबाट प्रसारण भइरहेको छ। म एचबी ताम्राकार, सङ्गीता अधिकारीजी, हामी दुवैजना बिदा चाहन्छौँ। सबैको जय होस्। Thank you so much सङ्गीताजी, thank you. हस्।